के को फुर्ती गरे हो? कसैलाई छोड्दिन भनेको छ। प्रधानमन्त्रीले छोड्ने र नछोड्ने हो र कानुनले होला नि, तथ्य प्रमाणले होला नि छोड्ने नछोड्ने। कसलाई बचाऊ कसलाई फसाऊ, यस खालका कुरा त्यो ट्युनभित्र यस खालका कुराहरू लुकेका छन् भने त्यो सफल हुन दिइनेछ। कसैलाई छोड्दिन, पुष्पकमल दाहालले छोड्ने र नछोड्ने हो कसैलाई, उनको खुसीको कुरा हो कसैलाई छोड्ने र कसैलाई नछोड्ने। दोषी छ भने कोही छुट्दैन, कानुनले छोड्छ कानुनले छोड्दैन। को हुन् पुष्पकमल दाहाल? कसैलाई छोड्दिन के भने? म झुक्दिनँ, म दबाबमा पर्दिनँ। कसले दबाब दियो? मलाई बोलाएर भेट्ने, विभिन्न विषयमा कुरा गर्ने, म निस्किएपछि कसैको दबाबमा पर्दिनँ म। अनि फुइके भएको कसैको दबाबमा पर्दिनँ, म झुक्दिनँ, म पछि हट्दिनँ। म प्रचण्डजीलाई भन्न चाहन्छु, पछि हट्नुहोस् कसले भन्यो, झुक्नुहोस् कसले भन्यो, दबाबमा पर्नुहोस् कसले भन्यो, कसले दबाब दियो? मैले उहाँलाई के कसैको बारेमा कसैलाई बचाइदिनुहोस्, कसैको छानबिन नगरिदिनुहोस्, कसैलाई कुरो गरिदिनुहोस्, कसैलाई छोडिदिनुहोस् भने मैले त भनेको छु कडाइका साथ छानबिन गर्नुहोस्, कारवाही गर्नुहोस्। तर एउटा कुरो, जसरी एमालेका विरुद्ध क्याम्पेन लान खोजिँदैछ, एमालेलाई जसरी अनुचित ढङ्गले घसिट्न खोजिँदैछ, यस प्रसङ्गमा व्यक्ति दोषी होला कोही म जान्दिनँ, छ छैन पछि तथ्यहरूले बताउला। तर एमालेलाई जसरी घसिट्न खोजिएको छ त्यो दुष्प्रयास कसैले नगरे पनि हुन्छ। नेकपा एमाले ठुला ठुला दमनहरू देखाएको छ, इन्टरनेसनल परिघटनाहरू त्यो पनि नेकपा एमाले देखाएको छ। इदी अमीनले आफ्ना विरोधीहरूसँग कसो गर्थ्यो, मार्कोसले आफ्ना विरोधीहरूसँग कसो गर्थ्यो, अनि सुहार्तोले आफ्ना विरोधीहरूसँग कसो गर्थ्यो। जियाउल हकले निर्वाचित प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई अपदस्थ गरेर तथाकथित मुद्दा लगाएर फाँसी चढाएको थियो। हिजो पुष्पकमल दाहालको अभिव्यक्ति र चेहरामा जियाउल हक झल्कियो। मलाई ताजुब लाग्यो, के को फुर्ती गरे हो? कसैलाई छोड्दिन भनेको छ। प्रधानमन्त्रीले छोड्ने र नछोड्ने हो र कानुनले होला नि, तथ्य प्रमाणले होला नि छोड्ने नछोड्ने। हामीले भदौदेखि आवाज उठाएको नसुनेर त्यति बेलैदेखि छानबिन गर्नु पर्दैन थियो। राष्ट्रिय सभामा उठाएको आवाज, संसदमा उठाएको आवाज, सांसदले उठाएको आवाज, त्यसको अर्थ हुन्छ कि हुँदैन?